श्याम सर, अब नेपालमा चाइना विरोधी गतिविधि हुन थाल्यो। फ्री तिब्बत मुभमेन्ट अब नेपालबाटै सुरु हुन्छ भनेर सारा नेपाली जनता अहिले आतङ्कित भइरहेका छन्। यसैबीचमा नेपालबाट अब चाइनालाई खतरा हुन सक्छ भनेर चाइनाको सीमा बोर्डरतिर पनि चाइनिज सेनाहरू परिचालन अलि बाक्लो मात्रामा हुन थाल्यो भनेर यतिखेर समाचारहरू आउन थालेका छन्। साँच्चीकै अब नेपालबाट फ्री तिब्बत मुभमेन्ट सुरु हुन लाग्या हो?
अब गोकर्ण भाइ, यहाँ नेपालमा अब केही भन्न सक्ने स्थिति छैन, किनभने अहिले जेनजीहरूले जसरी माओवादीले मान्छेको सम्पत्ति लुट्छ त्यसरी लुट्न थाल्यो क्या। कहाँ एउटा जलविद्युतमा चाहिँ हाइड्रोमा चाहिँ सेयर लियोहरू भन्छ, ठाउँ ठाउँमा गएर तर्साउन थाल्यो।
हो, 10% सेयर।
अब जेनजीको आन्दोलनको नाममा यहाँ विभिन्न किसिमका सङ्गठनहरू, उग्रवादी कट्टरपन्थीहरू पनि अगाडि आउन थाले र यो सरकारको कन्ट्रोलमा देश छैन। त्यस कारणले के हुन्छ त्यो भन्न सकिँदैन।
सरकारको कन्ट्रोलमा छैन देश।
छैन, छैन, कसैको कन्ट्रोलमा छैन। त्यसैले त मैले भने
अहिले शान्ति सुरक्षा स्थापना कसले गरिरहेको छ त्यसो भए देशमा?
अहिले पशुपतिनाथले
ए भनेपछि भगवान् पशुपतिनाथले मात्रै बचाइरहेको देशलाई, नत्र भने कसैको हातमा छैन।
बचाइराखेको छ। अहिले जुन विदेशी शक्तिहरू यहाँ खेलिराखेका छन् उनीहरू अरू नै ठाउँमा इन्भल्भ भएको हुनाले एउटा मिडल इस्टमा अहिले इजरायलमा छ, एउटा भारतमा आफ्नै चुनावमा लागेको छ। त्यसले गर्दाखेरि यता ध्यान दिन सकेका छैन। अब 2-4 दिनपछि अमेरिका त्यताबाट फुर्सद हुन्छ, इजिप्टबाट फर्किएपछि के गर्छ। मलेसियामा अब एसियान देशहरूको मिटिङ छ, समिट छ, त्यहाँ तपाईँको मोदी र ट्रम्पको भेट हुन्छ, त्यसले एउटा कोर्स निर्धारित गर्छ र अबको 30-32 दिनमा बिहारको चुनाव सिद्धिन्छ है।
हो।
बिहारको चुनाव सिद्धिएपछि चाहिँ भारत र चाइनाले आफ्नो एउटा सल्लाह गरेर एउटा नीति लिन्छ। यसलाई फेरि नेपाललाई हस्तक्षेप गरेको भन्नु हुँदैन क्या। अमेरिकनहरूले चाहिँ खेल्न खोजेको हो यहाँ, उनीहरूले चाहिँ हस्तक्षेप होइन, उनीहरूको त छिमेकी भएको हुनाले, बोर्डर भएको हुनाले त्यहाँ केही भयो भने त्यो हुन नदिनु उनीहरूको आफ्नो देशको इन्ट्रेस्ट पनि हो, हामी नेपालीको इन्ट्रेस्ट पनि हो।
जस्तो नेपालमा अहिले जुन फ्री तिब्बतको जुन मुभमेन्टको कुरा उठ्दै गर्दाखेरिमा अस्ति भर्खरै त्यो टिओबी तिब्बतियन ओरिजिनल ब्लडको जुन किसिमको ज्याकेट भाइरल भयो, व्यक्तिहरू भाइरल भए, त्यसपछि चाइना पनि अब सतर्क हुन लागेको छ अरे। हाम्रो विरुद्धमा अब नेपालबाट एउटा आन्दोलन हुँदैछ, मुभमेन्ट हुँदैछ, गतिविधि हुँदैछ। त्यस कारणले अहिले चाइनाको सीमातिर पनि नेपालको सीमा वरिपरि बाक्लो मात्रामा सुरक्षा अलिकति व्यवस्थापन कडा गरेका छन् भन्ने कुरा पनि आउन थालेको छ नि त्यतिखेर।
त्यो गर्नै पर्दैन। त्यसो मतलब अहिले त्यहाँबाट सेना ल्याउने कुरा पनि छैन, उसले भारतसँग लडाइँ गर्दैन।
अब काठमाडौँबाट चाइना विरोधी आन्दोलन सुरु हुन्छ कि के हो?
त्यसैको त अहिले यो सरकार पङ्गु भएको कारण त्यो हो नि त। चाइना र भारतले दुइटैले यहाँ शान्ति, स्थिरता र समृद्धिको लागि यो सरकारलाई समर्थन गरेको हो। यो सरकार आफ्नो खुट्टामा उभिन सकेन होइन। जुन आन्दोलन थियो त्यो आन्दोलनको बलले यो अगाडि बढ्न सकेन, यसले आफूमाथि नै विश्वास भएन। के छ भनेदेखि अहिले पनि म इन्टरभ्यूहरू सुन्छु अलिकता बुढापाका मान्छेहरूको, एजेड मान्छेहरूको, उनीहरू के भन्छन् भनेदेखि हामी नै ठिक हो भन्छन् क्या। हो, उनीहरू ठिक हो, तर आफ्नो पालोमा ठिक हो, आफ्नो समयमा ठिक हो, आजको समयमा ठिक होइन क्या। आजको समयमा उमेर भएको मान्छेले आजको टेक्नोलोजी अनुसार, आजको परिस्थिति अनुसार, भू राजनीति अनुसार चल्यो भने मात्रै ठिक छ। त्यसकारण अहिलेको स्थिति यति तरल छ कि कसैले के भन्न सक्दैन।
होइन, टेक्नोलोजी बुझेको मान्छे युवा नै ठिक हो भन्दै गर्दाखेरिमा बालेन शाहले जति टेक्नोलोजी कसले बुझेको थियो होला, उहाँ जति युवा को हुनुहुन्थ्यो होला, खै उहाँ पनि अब विदेशी दलाल भन्न थाले मान्छेले।
उनले बुझेको रहन्छ भन्ने कुरा प्रमाणित केले भयो भने
त्यही टेक्नोलोजी युज गरेर चुनाव जितेर आउने मान्छेले टेक्नोलोजी बुझेको थिएन होला।
होइन, टेक्नोलोजी एउटा चिज मात्रै बुझ्दाखेरि अरू चिज त पनि त बुझ्नुपर्छ होइन। तपाईँले लुगा लाउन मात्रै पाएर त हुँदैन नि, खानाको पनि त इन्तजाम गर्नुपर्छ, धेरै चिजहरू छ।
तर जस्तो अहिले भनौँ न, हामीले रवि लामिछानेकै कुरा गरौँ, ऊ अमेरिकाबाट आएको, जानेको सिकेको भन्ठानेर हामीहरूले नयाँ एउटा जोस हो, नयाँ युवाहरू भनेर हामीले भोट दिएकै हो नि, हामीले मद्दत गरेकै हो नि त। तिनीहरू चाहिँ यस्तो भयो के भनेदेखि बाहिरको अहिलेको अवस्थामा नेपाललाई के गर्ने त्यो बुझ्नु पर्यो क्या। अमेरिकामा के हुँदैछ त्यसले नेपालमा प्रगति हुँदैन। नेपाललाई त्यो टेक्नोलोजी नेपाली माटो सुहाउने, यहाँको समाज सुहाउने अनुसार गर्नुपर्छ। अब भाइको मुख्य प्रश्न के भनेदेखि यो के अरे प्रतिनिधि सभा पुनर्स्थापित गर्नमा
हो,
प्रचण्ड के अरे ओली र देउवा, खास गरी आर्जु भनौँ न, देउवा भनौँ, अब आर्जु नै हो मेन चिज, त उनीहरू तल्लिन्छन् किनभने शेरबहादुरजी प्राइम मिनिस्टर हुनलाई।
देउबा। हो।
तर त्यो भइदियो भनेदेखि त यो सरकारको औचित्य छैन, सरकार सिद्धिगयो नि, तपाईँहरूको आन्दोलन पनि सिद्धिगयो नि त। यहाँ के छ भने तपाईँहरूलाई बदनाम गरेर आफू सध्य हुन खोजेका छन् यी बुढा।
अब अदालतले नजिर हेर्छ, पहिला के गरेको थियो त्यो हेर्छ। अब संविधान यही नै छ कि संविधान चेन्ज नै हुनु पर्यो। अदालतले पहिलो नजिर हेर्दाखेरि त पहिला ओलीले संसद विघटन गर्दाखेरि सुशीला कार्की आफैले उहाँले संसदलाई बिउत्याइदिनु भएको थियो, उहाँले संसद विघटन गैर कानुनी भनेर गर्नुभएको थियो। भनेपछि अहिलेको हिसाबमा पनि संविधान अनुसार त यो सरकार त गैर कानुनी नै हो। अब के गर्ला अहिलेको अदालतले?
होइन, सर्वोच्चले पनि परिस्थिति, समाज र भू राजनीति हेरेर निर्णय गर्छ क्या। पहिले होइन होइन, त्यो नजिर र यो नजिर फरक छ नि त।
अदालतले नजिर हेर्छ, कानुनको धारा हेर्छ होइन र?
जस्तो गिर्जाबाबुले, विश्वनाथ उपाध्यायले पनि गिर्जाबाबुले के अरे संसद भङ्ग गर्दाखेरि सदर गरिदिनु भयो, उहाँ पनि त प्रधान न्यायाधीश हुनुहुन्थ्यो। मनमोहनजीले गर्दा गर्नु भएन, किनभने गिर्जाबाबु बहुमतको सरकार, मनमोहनजी अल्पमतको सरकार हो है। अब त्यो हाउस भएको बेलामा हाउस डिजल्भ गरेको हो के अरे ओलीजीले। अर्को सरकार बन्ने अवस्था हुँदाहुँदै उहाँ अल्पमतमा पर्दाखेरि त्यस कारणले त्यो नभएको हो। यो त आन्दोलनले डिजल्भ गरेको हो नि त है। त्यस कारणले यसमा त्यो नजिर लाग्छ जस्तो मलाई लाग्दैन। तर यो बडा इन्ट्रेस्टिङ हुन्छ क्या, कसरी यिनीहरूले निर्णय गर्दो रहेछ, भू राजनीतिले कसरी खेल्दो रहेछ। त्यहाँ अब पार्टीका कार्यकर्ताहरू नै न्यायाधीश भएर बसेका छन् अधिकांश, हो कि होइन?
हो हो।
त्यसले के गर्दा रहेछन् हामीलाई हेर्न त्यो इन्ट्रेस्टिङ छ।
अब सबैको ध्यान केन्द्र बिन्दु अब अदालतमा छ, सर्वोच्चमा छ।
अदालतमा छ हो। त्यो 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 बडा इन्ट्रेस्टिङ हुन्छ भाइ।
सर्वोच्चले के गर्ला भन्ने कुरा छ।
किन इन्ट्रेस्टिङ हुन्छ भने अहिलेको 32-33 दिनको मैले कुरा गर्दैछु नि, यहाँ सक्कली भिडन्त हुने विदेशी शक्तिहरूको 32-33 दिन बाँकी छ।
हो।
32-33 दिनभित्र त अदालतले एउटा निर्णय दिइसक्छ यसमा त।
हो, रिट अब सायद आज खुल्यो भनेपछि भोलितिरसम्म, आज भोलि पर्छ रिट।
आज
उनीहरू तयार भएर रिट लिएर बसिरहेका छन्।
होइन, त्यो परोस् र त्यो छिटो निर्णय पनि होस् मेरो विचारमा। त्यसले के देखाउँछ भने यो सरकार, यो व्यवस्था र पुरानो व्यवस्था सबैलाई नाङ्गो पारिदिन्छ होइन। यहाँ सबैभन्दा डरलाग्दो कुरा के भयो भने तपाईँहरूलाई बदनाम गरेर एउटा जेनेरेसन बदनाम हुँदैछ। त्यसमा बालेनको पनि हात छ, त्यसमा सुदनको पनि हात छ। अब मिराजले छोडेनन् भने उनी पनि दोषी हुन्छन्। अहिले जसले जसले आफ्नो गुट बनाउँदै कुदेका छन् तिनीहरूको पनि दोष हुन्छ होइन। त्यस बेला त नेपालले यो तपाईँहरूको जेनेरेसनबाट पनि आस माया मार्छ, हामी पुराना जेनेरेसन र यी पार्टीबाट पनि आस माया मार्छ। त्यस बेला चाहिँ एउटा बडा चाखलाग्दो, राजनीति हिसाबले चाखलाग्दो हुन्छ क्या। तपाईँ जासुसी किताब पढ्नुहुन्छ नि, जासुसी किताब पढ्दाखेरि जति भित्र पढ्दै गयो त्यति इन्ट्रेस्टिङ हुँदै जान्छ, छोड्न मन लाग्दैन।
हो।
अहिले नेपालको इतिहास, यो राजनीति चाहिँ ठ्याक्कै जासुसी उपन्यास जस्तो भएको छ।
कतिखेर के हुन्छ थाहा छैन, भित्र अझै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कहानीमा ट्विस्ट आएको आइगर्छ।
हो, ट्विस्ट आइरह हो।
अब जो हेरे त्यो विदेशी दलाल देख्न थाले। अहिले त बाटोमा हिँडिरहेको मान्छे पनि विदेशी दलाल हुँदा तपाईँलाई त अब भारतीय दलाल भन्छन् भन्छन्। अब सुदन गुरुङ नयाँ आयो, सुदन गुरुङलाई दलाल, बालेन शाहलाई दलाल, जो जो भेटे मन्त्री अहिले बन्न गएको सबै दलाल, मन्त्रीको बन्न नाम आउँछ त्यो पनि दलाल। नेपालमा दलाल बाहेक अरू कोही पनि छैन कि क्या हो?
साँपले साँपको खुट्टा मात्रैले देख्छ क्या, अर्कोले देख्दैन भन्छ नि त। जो दलाल छ उसले सबैलाई दलाल देख्छ क्या, होइन? जो दलाल छैन उसले दलाल चिन्छ हो कि। यहाँ के हुन्छ भने तपाईँलाई विदेशी प्रभाव नपर्ने त कोही मान्छे नै हुँदैन भने कुनै पनि चिज तपाईँले कुनै ज्ञान लिनु पर्यो भने त्यो विदेशबाटै हो, कुनै सामान उत्पादन गर्नु पर्यो भने विदेशको टेक्नोलोजी लिनुपर्छ, कि त आफैले आविष्कार गर्नु पर्यो। त्यो जमाना गइसक्यो है, त्यो टाइम मान्छेसँग छैन। अब भएका चिज एकछिनलाई भनौँ, तपाईँलाई मोटर फ्याक्ट्री, कार फ्याक्ट्री यहाँ नेपालमा स्थापित गर्नु पर्यो भने टेक्नोलोजी र मिसिन त बाहिरबाट ल्याउनुहुन्छ नि, होइन? त्यस कारणले प्रभाव हरेक चिजमा पर्छ। तपाईँको पढाइमा पर्छ, तपाईँको लगाइमा पर्छ, तपाईँको खवाइमा पर्छ, तपाईँको बोलाइमा पर्छ, हरेक चिजमा विदेशको प्रभाव पर्छ। उही छिमेकी र समाजको प्रभाव परेको जस्तै अहिले दुनियाँ एउटा समाज भइसक्यो। पहिलेको जस्तो अमेरिका टाढा थियो, मान्छेले बुझ्दैन थिए, अहिले अमेरिका हरेकको हात हातमा छ, होइन?
हो
तपाईँले अमेरिका पनि गइराख्नु पर्दैन। त्यस कारणले हामीलाई परेकै छ।
हो।
तर के छ भने त्यसले हामीले आफूलाई बिर्सेको छ कि छैन? हामी चाहिँ नेपाली हो, ठिक हो, हामीले लगाएको लुगा विदेशी हो, हामीले खाएको खाना विदेशी हो, तर मन र सोच चाहिँ नेपाली छ कि छैन, हामी नेपालको हितमा काम गर्छौँ कि गर्दैनौँ, त्यसले चाहिँ को राष्ट्रवादी र को चाहिँ विदेशको चाहिँ चम्चा हो या गोटी हो भन्ने कुरा त्यसले मात्रै छुट्याउँछ, अरू छुट्याउने हामीसँग ऊ छैन।
प्रमाणित नै भएका छैनन् नि अहिलेसम्म। जो जसलाई आरोप लागे पनि उनीहरूले नेपालको राष्ट्रको विरुद्धमा गरेको गतिविधि भनेर त उहाँहरूले जानी नजानी केही भयो होला, तर प्रमाणित भइसकेको उहाँको नियतै त्यस्तो त देखिँदैन नि होइन? विदेशी दलाल आरोप लागेको व्यक्तिहरूको, जस्तै सुदन गुरुङ, बालेन शाह, रवि लामिछाने।
होइन, एउटा कुरा के हो भनेदेखि जसले जसले होइन देशलाई उन्नतितिर लान सकेन, जसले शान्ति कायम गर्न सकेन, जसको कारणले यहाँ चाहिँ अस्थिरता भयो, त्यो त राष्ट्रवादी त पक्कै होइन नि। त्यसले चाहिँ उनीहरूको क्रियाकलापले जानेर होस् अनजानेर होस्, कसैले लगाएर होस् कि आफैले गरेको किन नहोस्, तिनीहरूले देशले हित, उनीहरूको कामले देशलाई नोक्सान भयो भने त्यो त देशघाती भयो नि त।
तर त्यो त जो पनि राजनीतिमा आएपछि शक्तिमा आउन चाहन्छ, शक्तिमा आउनको लागि आफूभन्दा ठुलोलाई, आफूभन्दा जुन प्रतिस्पर्धीलाई पछार्ने खेल नै चलिरहेको छन्, त्यो पछार्ने खेलमा अस्थिरता भयो त त्यसमा ऊ विदेशी दलालै हो भन्ने के प्रमाणित हुन्छ र?
त्यो यस्तो हो क्या, त्यो गर्छ भन्ने कुरा होइन। एक दिन म एउटा सानो कथा सुनाइदिन्छु। अकबरको दरबारमा है बिरबल पस्यो, सबैजना सिरियस थिए। अनि के भयो सरकार भनेर सोध्यो उसले होइन अकबरलाई। मैले एउटा प्रश्न दिएको, कसैले पनि जवाब दिन सकेन भने। के प्रश्न जहाँपना महाराज भनेर सोध्यो। ऊ त्यहाँ हेर भन्यो, त्यहाँ एउटा सानो लाइन थियो, त्योभन्दा ठुलो लाइन अर्को थियो। अनि त्यो ठुलो लाइनलाई नछोइकन सानो र ठुलो बराबर पार भनेको छ, कसैले सकेन भनेर। यति सानो कुरा भन्यो है। उसले के गर्यो, एउटा खरी लियो, सानोलाई तानिदियो, ठुलो बनाइदियो होइन। भनेको मतलब के हो भनेदेखि सबैलाई ठुलोलाई तान्नै पर्दैन क्या, सानोलाई माथि लगे त सबै बराबर भइगयो नि, भयो कि भएन? तपाईँले मलाई सिद्ध्याएर आफू बन्ने होइन नि, आफू बन्दा म पनि बन्यो भने पो अनि त्यो चाहिँ राजनीति हो क्या। ठिक छ, राजनीतिमा हराउनुपर्छ, हराउने काम जनताको हो नि, तपाईँले मलाई षड्यन्त्र गरेर हराउने होइन। अब पर्सि फागुन 21 गते चुनाव जाँदैछन्, अगर चुनाव भयो भने होइन? जनताले जसलाई भोट दिन्छ त्यही जितेर आउँछ, होइन? त्यहाँ जनताले सानो ठुलो बनाउने, जसरी बिरबलले त्यो सानो लाइनलाई तानेर ठुलो लाइन बनाए, त्यो काम जनताको
जनतालाई पनि त षड्यन्त्र गरेर भए पनि जिताउनको लागि त म्यानिपुलेसन गर्नु त पर्यो।
हो। त्यसैको लागि त तपाईँलाई अस्ति 24 गते साथ दिएको त। अब तपाईँहरू नै टुक्रा टुक्रा भएर जानुभयो। तपाईँहरूले नबुझेको एउटा कुरा के छ भाइहरू, म बारम्बार भन्छु, तपाईँहरू कुनै सङ्गठन होइन, तपाईँहरू एउटा पुस्ता हो, एउटा जेनेरेसन हो, हगि। त्यो जेनेरेसन हरेक जातमा, हरेक धर्ममा, हरेक पार्टीमा, हरेक क्षेत्रमा छ। नेपालमा जतिवटा जाति छन् तपाईँहरूको जेनेरेसन त्यो जातिमा छ, हरेक क्षेत्रमा छ, हरेक पार्टीमा छ, हरेक समाजमा छ। किनभने तपाईँको जेनेरेसन नभइकन त्यो नेक्स्ट जेनेरेसन पनि आउँदैन, हामी पनि हाम्रै कारणले तपाईँहरू आएको हो नि त, है। त तपाईँहरूको मेल चाहिँ केमा हुनसक्छ भने तपाईँहरूको जेनेरेसनको इन्ट्रेस्टमा, तपाईँहरूको भविष्यमा, तपाईँहरूको प्रगतिमा तपाईँहरूको जेनेरेसनको इन्ट्रेस्ट हुन्छ। त्यो चिज तपाईँहरूले समातेको थियो, त्यो चिज अस्ति छोडिदिनु भयो 25 गतेदेखि। 24 गते 23 गते समातेको थियो, 25 गतेदेखि तपाईँहरूले आफ्नो हातबाट अर्कालाई दिनुभयो। त्यो के थियो भनेदेखि यो व्यवस्थाले, यो राजनीतिले, यो संविधानले, यो नेताले तपाईँहरूको जेनेरेसनलाई प्रगति गर्नबाट रोकेको थियो आफ्नो स्वार्थलाई। तपाईँहरू अगाडि बढेर त उनीहरू पछाडि सर्नु पर्यो, उनीहरू हट्नु पर्यो, त्यस कारणले तपाईँहरूलाई रोकेर राखेको थियो। त्यसको एउटा प्रमाण हो त्यो 26वटा एप तपाईँहरूको बन्द गर्नु।
तर त्यो मात्रै कारण होइन क्या, यो सिंहदरबार जलाउनेदेखि यो आन्दोलन गर्नको लागि धेरै अगाडिदेखि नै प्लानिङ थियो, डिजाइन थियो भनेर हिजो न्युयोर्क टाइम्स, अमेरिकाको न्युयोर्क टाइम्सले एउटा लेख लेखेको छ। त्यसमा चाहिँ सिंहदरबार जलाउनको लागि पनि विभिन्न किसिमका पेट्रोलिङ बमहरू यस्तो यस्तो के के प्रयोग भएको हुन सक्ने भनेर एउटा रिपोर्ट निकालेको छ। भनेपछि यसको लागि प्लानिङ धेरै अगाडिदेखि नै थियो, तर त्यो प्लानिङ गरिरहेको पनि हाम्रो नेपाल सरकारले, हाम्रो गुप्तचर के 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 केले थाहा पाउन सकेन के। यो अलिकति दुःख लाग्दो कुरा होइन?
होइन, यो प्लानिङ जुन शक्तिले अहिले खेलिराखेको छ, यो प्लानिङ त वासिङटनमा भएको छ नि, काठमाडौँमा भएको होइन। तिनीहरूका जति पनि यहाँ एजेन्ट छन्, मैले भने नि तपाईँ स्कलरसिपमा अमेरिका पढ्न जानुहुन्छ, तपाईँको ब्रेन वास गरेर अमेरिकन कुरा भन्नलाई यहाँ लगाउँछ, हो कि होइन? जो रसियामा पढेको हुन्छ उनीहरूको रसियन थट हुन्छ, जो चाइनामा पढेर आउँछ त्यसलाई चाइनिज थट हुन्छ। म इन्डियामा पढेँ, मैले इन्डिया चिनेको छु, त्यस कारणले इन्डिया जुन चिज चिनेको छु त्यसैमा बोल्छु नि म, होइन? म अमेरिका चिन्दिनँ, मैले त अहिले उनीहरूले गरेको यहाँ राजनीतिक हस्तक्षेप, हाम्रो आर्थिक हस्तक्षेप, समाजमा हस्तक्षेप, त्यो मैले बुझेको छु र पो उनीहरूको क्रिटिसाइज गर्छु, यो चिज गलत हो भन्छु। म भारतले यो गलत गर्यो त भन्दैछु नि, होइन? भारतले यहाँ एट्याक गर्छ, यहाँ भित्र हस्तक्षेप गर्छ भनिराखेकै छु नि। अब मैले भन्दा भन्दै यो दलाल हो, यसको किन सुन्नु पर्यो, यसको कामै भारतको चाहिँ ऊ गर्नु, के अरे तारिफ गर्नु भने मैले तारिफ गरेको होइन नि। नेपालीहरू सचेत भएर बस्छ, नभए भारत पस्छ भनेको मात्रै हो नि त। मैले त सचेत गराएको हो नि। अब यसलाई जो चाहिँ अर्कोपट्टिको चाहिँ एजेन्ट हुन्छ त्यसलाई त मेरो कुरा काट्नको लागि त यो चोर हो भन्नु पर्यो या दलाल हो भन्नु पर्यो, अर्को चिजले त काट्न त सक्दैन। त्यस कारणले त्यो चिज भएको। मैले के भन्न खोजेको थियो भाइलाई भनेदेखि, होइन, के भन्न खोजेको थियो भाइलाई भनेदेखि यो अहिले जुन तपाईँहरू एउटा शक्ति थियो, तपाईँहरूबाट मात्रै यहाँ परिवर्तन हुन्छ।
तर वासिङटनमा जुन प्लानिङ या नेपाल सिद्ध्याउने प्लानिङ भइरहेको थियो भने पनि नेपालमा गुप्तचर शाखाहरू त छन्, तिनीहरूले विश्वभरि नै नेपाल विरुद्ध केही हुँदैछ है, नेपाल सिद्ध्याउने खेल हुँदैछ भन्ने त्यो कुराको जानकारी प्राप्त गर्न सक्दैन थियो।
उनीहरूकै एजेन्ट कुर्सीमा बसेका छन्, उनीहरूकै एजेन्ट प्राइम मिनिस्टर भएका छन्, उनीहरूकै एजेन्ट चाहिँ पार्टीका अध्यक्ष भएर बसेको छन् त, अनि उनीहरूकै काम त गरिरहेका छन्। त्यो त बाहिर उसमा त भन्ने कुरा त भएन हो कि। अर्को चिज के छ भने तपाईँको जति पनि अनुसन्धान गर्ने या गुप्तचर विभागहरू छ त्यहाँ त सबै कार्यकर्ता भरेको छ नि, प्रोफेसनल मान्छे छ त। आज सर्वोच्चमा मान्छेले किन न्याय पाउँदैन, किन के अरे नेताहरूको मुद्दा चाहिँ फितलो हुन्छ, किन नेताहरू छुट्छन् र आम जनताले चाहिँ जेल जानुपर्छ? किनभने उनीहरूका कार्यकर्ता त्यहाँ छन्। त यो गुप्तचर विभाग भनौँ, अरू पुलिसमा भनौँ, जहाँ पनि भनौँ, आफ्ना कार्यकर्ता भर्ना गरेको छ अनि त्यसले राष्ट्रको काम गर्छ कि आफ्नो मालिकको काम गर्छ? यो चिज हेर्न किन इन्ट्रेस्टिङ छ भने यिनीहरूले पुनर्स्थापित गर्ने जुन रिट हाल्छ नि भाइ,
हो।
त्यो रिटमा यी पार्टीका तर्फबाट नियुक्त भएका न्यायाधीशहरूले कस्तो निर्णय दिँदो रहेछ त्यो हेर्न मलाई पनि इन्ट्रेस्ट लाग्यो।
आफ्नो पार्टीको विरुद्धमा दिन्छ कि जेनजीको पक्षमा दिन्छ?
राष्ट्रको लागि दिन्छ कि राष्ट्र विरोधी दिन्छ, त्यसरी भन्नुहोस् न। जसले
त्यो त पर्सपेक्टिभ हो नि, जताबाट हेर त्यताबाट। अब जस्तै जेनजीको यताबाट हेर्दाखेरिमा यो रिटमा विरुद्धमा फैसला गरेकोलाई राष्ट्रको पक्षमा हुन्छ, एमालेको पर्सपेक्टिभबाट हेर्दाखेरिमा उनीहरूको पक्षमा फैसला गर्यो भने त्यो राष्ट्रको पक्षमा हुन्छ।
यो जेनजी भन्ने शब्द भन्न छोड्नुहोस् क्या, वास्तवमा जेनजी भनेको एउटा एज ग्रुप हो क्या, होइन? तपाईँहरू यो युवा वर्ग हो होइन?
जस अहिलेको सरकारको विरुद्धमा गर्दाखेरिमा।
त्यो तपाईँले एउटा त्यो युवा वर्गलाई हामी युवा वर्ग भन्छौँ है, तपाईँहरूले जेनजी भन्नुभयो, त्यति मात्रै हो। तपाईँहरूले त्यसलाई अझ कसरी क्लासिफाई गर्नुभयो भने 28 वर्षलाई लिमिट राख्नुभयो। हामी युवा वर्गलाई म 40सम्मलाई भन्छु होइन। त्यस कारणले तपाईँहरू युवा वर्ग हो, तपाईँहरूले आफ्नो जुन तागत हो त्यो नै बिर्सिनु भयो क्या। तपाईँहरूकोमा आफ्नो जेनेरेसनको आधारले तपाईँहरूले चाहिँ कुनै पनि आन्दोलन चलाउनु भयो या कुनै कार्यक्रम चलाउनु भयो भने त्यसमा सफल हुन्छ। तपाईँहरू आफ्नो जेनेरेसनलाई छोडेर, जस्तो भनौँ न, कङ्ग्रेसको कार्यकर्ता भएपछि उसको काम के हो भने कङ्ग्रेसलाई भोट दिलाउनु, कङ्ग्रेसलाई बलियो बनाउनु। तपाईँहरू पनि जेनेरेसन भनेको यहाँ मान्छेलाई के छ भने तपाईँहरूसँग सङ्गठन छैन, त्यस कारणले तपाईँहरूको अस्तिको आन्दोलन फितलो भयो भने किन छैन? तपाईँहरूसँग एउटा जेनेरेसनको छ। तपाईँले जे सवाल उठाउनुहुन्छ, जुन मुद्दा उठाउनुहुन्छ, त्यो तपाईँको जेनेरेसनको आधारले, तपाईँको जेनेरेसनले मागेको चिज मात्रै उठाउनुहोस् न, त्यसले राष्ट्र बनाउनुहोस्। जस्तो तपाईँलाई यो व्यवस्थाले अगाडि बढ्न दिएन, अहिले काम गर्न दिएन होइन, तपाईँहरूलाई बाहिर खेद्यो, यहाँ भ्रष्टाचार हो, तपाईँहरूको अधिकार बुढाहरूले राखे, त्यसैको विद्रोह न हो त। अब यसलाई हटाउने हो, तपाईँहरू अहिले डाइरेक्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुहुन्छ या प्रधानमन्त्री भन्नुहुन्छ, अरू के के चिज माग्नुहुन्छ, तपाईँहरूको 8वटा 10वटा कतिवटा पोइन्ट छन्, त्यो माग्ने हो भनेर भनेदेखि त अब एउटा जनमत माग्नुहोस् न। जनमत त तपाईँको जेनेरेसनले पनि मान्छ, हाम्रो जेनेरेसनले पनि मान्छ। अनि 24 गते त फेरि आइगयो नि, 24-23 गते जुन एकरूपता ल्याएको थियो, एकता कायम गरेको थियो, जन्मसङ्ग्रहले त तपाईँलाई त एकतामा फेरि बाँध्छ। त्यो चिज तपाईँहरूले उठाउनुहोस्, नभए अर्कोले उठाउँछ, अनि अर्कोले उठाइसकेपछि तपाईँहरूलाई पनि जान कर लाग्छ, अनि तपाईँहरूको त फेरि अर्काकै हातमा गयो नि त। म त्यसैले के भन्दैछु भने यङ जेनेरेसनले यो कुरा उठाऊ, र यङ जेनेरेसनले कुरा उठायो भने अनि तपाईँहरूको चाहिँ कल्याण हुन्छ, देशको कल्याण हुन्छ, एउटा पुस्ताको कल्याण हुन्छ, आउने जेनेरेसनलाई पनि राम्रो हुन्छ। हाम्रो जस्तो मान्छेले उठायो भनेर भने फेरि तपाईँहरू त्यसमा साइडलाइन हुन्छ।
अब देउबा दम्पतिले अस्ति जेनजी आन्दोलनमा त्यसरी पिटाइ खाए र त्यहाँनिर आर्जुले त म कुकुर हो पनि भन्न भ्याएका थिए। अब तिनीहरू फेरि आज सार्वजनिक हुँदैछ भन्दै गर्दाखेरिमा कसरी अनुहार देखाउन सक्लान् तिनीहरू? त्यस्तो तरिकाले पिटाइ खाएको कुकुर होसम्म भनिसकेका व्यक्तिले फेरि राजनीतिमा फर्किनु, यो जति घृणित राजनीति के हुन्छ अरू?
तपाईँहरूको कमजोरीले, तपाईँको कमजोरीले ओलीले त्यसरी बोल्न पाए
ओलीले त पिटाइसम्म खाएका थिएन नि, म कुकुर होसम्म भन्ने भ्याएका थिएन नि।
होइन त, होइन, उसको बेग्लै कुरा हो। त्यो पिटाइ खानु र राजीनामा गर्नु एउटै चिज हो। प्लेन के अरे हेलिकप्टरमा उडेर जानु त्यो पनि एउटै कुरा हो है। उनले अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती भए, यिनको चाहिँ यीको मात्रै कुटाइ खाए है। त्यस कारणले उसले देखाएपछि मैले पनि किन नदेखाउनु भन्ने कुरा हो। यो कस्तो हो भनेर भने कमिलालाई काल आएपछि नि है त्यसको पखेटा आउँछ अरे क्या है। त्यस्तै हो, यिनीहरू अगाडि बढेर झन् आफ्नो कालो अनुहार देखाउँदैछन्, आफ्ना कुकर्महरू देखाउँदैछन्। यिनीहरू चुप लाएर बसेको भए बरु हाम्रो समाजले यिनीहरूलाई माफ गरिदिन्थ्यो, बिर्सिन्थ्यो होला। तर त्यो गल्ती यिनीहरू गर्दैछन्। त्यो चिज नेपालको राजनीतिलाई हानिकारक छ, यिनीहरू अगाडि बढ्नु है। र तपाईँहरूको तर्फबाट पनि आज जसरी माओवादीको टाइममा होइन घर लुट्थे, पैसावालालाई धम्की लगाउँथे, जग्गा लुट्थे, अहिले हामीले गरेको होइन भन्छन्, माओवादीकै तालमा अहिले हिँडेको छ। मलाई लाग्छ यसमा माओवादीकै कार्यकर्ताहरू तपाईँहरूकै एजका पनि त छन् होला नि त, तिनीहरूले नै गरेको हुनसक्छ।
हो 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 हो।
तपाईँहरूलाई बदनाम गरेर अनि ए योभन्दा त माओवादी ठिक हो रहेछ भन्ने किसिमको त्यो वातावरण क्रिएट गर्नलाई पनि यो चिज भएको छ। तर 10% सेयर त लियो नि, त्यो सेयर वापस गराउनुपर्छ यो सरकारले। यो त गुन्डागर्दी हो नि त, होइन?
हो
कि त एउटा त्यहाँका जनतालाई दिने हो, किनभने त्यसको इफेक्ट इन्भाइरोमेन्टको होइन, वातावरणीय असर त त्यहाँको जनतालाई पर्छ नि त।
हो हो।
त्यो जनतालाई पो के अरे क्षतिपूर्ति दिने हो त, गुन्डालाई त दिने होइन, होइन? यो चिज यो सरकारले रोक्नुपर्छ। मेरो विचारमा अहिले माओवादी पनि आफ्नो अस्तित्व जोगाउन खोजिराखेको छ। मै हो यो परिवर्तनको संवाहक र मैले नै जेनजीलाई अगाडि बढाउन सक्छु भनेर भन्न खोजिराखेको छ। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। यी तिनटै पार्टीका तिनटै नेताले सक्दैनन्, यिनीहरू नै लुटा हुन् है। यिनीहरूले तपाईँहरूलाई ठग्न खोज्दैछन्। अब त्यहाँ कसले आगो लगायो, के आगो लगायो, यसमा धेरै विश्लेषण भइसक्यो। त्यो दिन एक दिन न एक दिन खुल्छ। अलिकता तपाईँ हेर्दै जानुहोस्, यो चुनाव आउनुभन्दा पहिले र यो रिटको चाहिँ निर्णय आइसकेपछि सबै खुल्छ, सबै खुल्छ।
अब यता अर्को तत्त्व फेरि दुर्गा प्रसाई हिन्दू राष्ट्र बनाउन भनेर लागिरहेका थिए। उहाँले त हिजो पशुपतिमा गएर पूजा गरेर पशुपति ढोगेर शपथ ग्रहण नै गर्नुभयो, आफू आत्मशपथ ग्रहण गर्नुभयो, आफ्नो समर्थकहरूलाई आफ्नो अभियानको साथीहरूलाई पनि शपथ ग्रहण गर्नुभयो। त्यसमा आजको मितिदेखि नेपाल हिन्दू राष्ट्र भएको घोषणा गर्दछु भनेर पनि उहाँले घोषणा गर्नुभयो एउटा पशुपतिको प्राङ्गणमा उभिएर। यसलाई कसरी हेर्नु भएको छ?
ठिक छ, उहाँ त अब दुर्गा भाइ त राजनीतिमा पसिसके, पार्टी खोल्छु भनेकै छ। पार्टी खोलेपछि कसैले एक एकवटा एजेन्डा बोकेर हिँडेको हुन्छ। भारतमा पनि बीजेपी हिन्दू पार्टी भन्छन्, अझ आरएसएस भन्ने त्यहाँ सङ्गठन छ जसले चाहिँ ट्रेनिङ दिएर उनीहरूकै प्रचारकहरू चाहिँ बीजेपीमा अधिकांश जान्छन् होइन। त्यो त टोटली पूर्ण रूपले हिन्दू सङ्गठन हो, त त्यो गर्न उनलाई छुट छ। तर त्यसले मात्रै हुँदैन क्या। हिन्दूभन्दा ठुलो सभ्यता हो, आस्थाभन्दा ठुलो सभ्यता हो। हामी सनातनी हो। सनातनीभित्र हिन्दू छ, सिख छ, मुसलमान छ,
उहाँले किराँत बौद्ध सहित हिन्दू राष्ट्र भन्नुभएको छ।
त्यो सनातनी किन नभनेको? त्यो बोल्न पनि जान्नु पर्यो। जो उनका एडभाइजर छन् त्यो एडभाइजरलाई म के भन्छु भने हिन्दू नभन्नु, सनातनी भन्नु। मोदीले सनातनी भन्न थालिसक्यो। के अरे उसले के अरे मोहन भागवतजी जो आरएसएसको चिफले, उनले सनातनी भन्न थालिसके। यहाँ हिन्दू भनेर त्यो चल्दैन, सनातनी भन्नुपर्छ, हाम्रो सभ्यता भन्नुपर्छ। दुर्गालाई मेरो यो इन्टरभ्यू कसैले सुन्यो भने सुनाइदिनु, मेरो त भाइ नै हो, मलाई दाजु नै भनेर माया पनि गर्छन्। उनीले सनातनी राष्ट्र, सनातनी सभ्यता, सनातनी आस्था, सनातनी कल्चर, संस्कृतिलाई जगेर्ना गरेर हामी यो चिजले देशलाई एक सूत्रमा बाँध्छौँ भनेर त्यो भन्नु, त्यो बेसी इफेक्टिभ हुन्छ। सनातनी 2 अरबभन्दा बेसी दुनियाँभरि छन्, त्यो भन्यो भने 1.5 अरब त भारतमा छन्, हो कि होइन? तिनीहरूको समर्थन पाउँछ, बाहिर अरू भएको समर्थन पाउँछ। एउटा हिन्दू मात्रै भन्ने हो भनेदेखि त सनातनीभित्र त कतिवटा आस्था छ, कतिवटा आस्था छ नि। अहिले हिन्दू भनेर किराँतलाई जोड्नु, सिखलाई जोड्नु, बुद्धलाई जोड्नु त्यो मूर्खता हो। सनातनी भनेपछि सबै आउँछ।